हेर्नुहोस् त, एउटा बाबुआमाले एउटा सन्तानको निमित्त कति दुःख गरेका हुन्छन्, कति सङ्घर्ष गरेका हुन्छन्। आफू नखाई नखाई, आफू नलगाई नलगाई आफ्नो सन्तानको खुसीको लागि कति मरिहत्ते गरेका हुन्छन्। आज तिनै सन्ततिहरूले, तिनै सन्तानहरूले बाबा आमाको भावनालाई नबुझेर, बाबा आमाको समर्पणलाई नबुझेर आज ती सन्तानहरूले बाबुआमाको परित्याग गरिराखेका छन्, उनीहरूलाई हेला गरिराखेका छन्, उनीहरूलाई छिछि र दूर दूर गरिरहेका पनि हामीले तपाईँ हाम्रो समाजमा देखिरहेका छौँ। हेर्नुहोस्, आज तपाईँले बाबुआमालाई हेला गर्दै गर्दा, अवहेलना गर्दै गर्दा तपाईँका पनि सन्तान छन्। त्यो सन्तानले त्यो तपाईँले गरेको कर्म, हरेक कर्मलाई नजिकबाट निहालिरहेका छन्। यो नभुल्नुहोस्, तपाईँ पनि बुढो मान्छे बन्नुहुन्छ। तपाईँको यो जवानी सधैँ रहँदैन, तपाईँको यो फुर्ती सधैँ रहँदैन, तपाईँको यो छालाको चमक सधैँ रहँदैन। आजको रसिलो, आजको यो पुष्ट शरीर पनि तपाईँसँग सदैव रहँदैन। समय गतिशील छ, समयले जुनसुकै बेला पनि कोल्टे फेर्न सक्छ। आजको सफलता केही समयपछि विफलतामा पनि परिणत हुन सक्छ। आजको सुन्दरता केही समयपछि तपाईँ कुरूप पनि बन्न सक्नुहुन्छ र बन्नुहुन्छ अवश्य पनि।